नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई क्वाटी र खसीको मासुको झोल बनाएर देखाउँछु। यसरी क्वाटीमा खसीको मासु मिक्स गरेर बनाउँदाखेरि एकदमै स्वादिष्ट हुन्छ र म यहाँहरूलाई सबैभन्दा सजिलो अनि स्वादिलो तरिका सेयर गर्न गइरहेको छु। यसको लागि मैले लिएको छु यो उम्रेको क्वाटी। घरमा कसरी सजिलैसँग क्वाटी उमार्न सकिन्छ भन्ने लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा सेयर गरेको छु। त्यस्तै अर्को हामीलाई चाहिन्छ खसीको मासु। अब यो बनाउन सुरु गरौँ। प्रेसर कुकर तातिसकेको छ। अब यसमा मैले राखेँ तोरीको तेल। त्यसपछि अब यसमा मेथी, ज्वानो र सौँफ फुराउनु पर्छ। त्यस्तै मैले यो ल्वाङ, सुकुमेल र अलैँची पनि फुराएँ अनि यो दालचिनी र तेजपत्ता पनि राख्ने। त्यसपछि मैले यसमा यो प्याज राखेँ। प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि मैले यसमा यो पिसेको अदुवा लसुन पनि राखेँ। अदुवा लसुनलाई एकैछिन भुटिसकेपछि अब यसमा मैले राखेँ बेसार, जिरा धनियाँ पाउडर, गरम मसला पाउडर, नुन स्वादअनुसार अनि रातो धुलो खुर्सानी। अब यो सबै मसालालाई आधा मिनट जति भुट्नुपर्छ। अब यसमा यो खसीको मासु पनि राखेर राम्रोसँग चलाउने। यो मसालासँगै खसीको मासुलाई चाहिँ 1-2 मिनटसम्म भुट्नुपर्छ। यसलाई एकैछिन भुटिसकेपछि अब यसमा मैले यो क्वाटी पनि राखेँ। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसमा यो मसिनो पारेर काटेको टमाटर पनि राख्ने। त्यसपछि मैले यसमा राखेँ 2 कप मनतातो पानी। त्यस्तै अब यसमा थोरै मरिचको धुलो अनि यदि यहाँहरूसँग उपलब्ध छ भने थोरै जाइफलको धुलो पनि राखिदिनु होला, यो चाहिँ अप्सनल हो। त्यस्तै मैले यो मसिनो पारेर काटेको हरियो धनियाँ पनि राखेँ। यसरी हरियो धनियाँ पहिले नै राखेर बनाउँदाखेरि यसको स्वाद अझै बढ्छ। त्यसपछि अब यसलाई कभर गरेर 8 देखि 10 सिटी लगाउनुपर्छ। हाम्रो यो क्वाटी र खसीको मासुको झोल चाहिँ रेडी भइसकेको छ। यसलाई एकपटक चेक गरौँ। यदि यहाँहरूलाई चाहिँ झोल अझै पातलो मनपर्छ भने पानी पनि थप्न सक्नुहुनेछ। त्यसपछि मैले यसमा फेरि काटेको हरियो धनियाँ राखेँ। त्यसपछि मैले यसमा राखेँ आधा चम्चा जति घिउ। यसरी क्वाटी र मासुको झोलमा अन्तिममा घिउ राख्दाखेरि एकदमै मिठो स्वाद आउँछ। अब हाम्रो यो क्वाटी चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब हाम्रो यो जनै पूर्णिमा स्पेसल खाना थाली चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ यसमा क्वाटी र मासुको झोल बाहेक रायोको साग, मिक्स्ड अचार, आलुको अचार अनि करेला फ्राइड राखेर सर्भ गरेको छु। मैले यहाँहरूसँग मिक्स्ड अचार र आलुको अचारको रेसिपी लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा सेयर पनि गरेको छु। मलाई आशा छ यहाँहरूलाई यो जनै पूर्णिमा स्पेसल खसीको मासु र क्वाटीको झोल बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.